जय बुद्ध।
जय बुद्ध।
शुभ प्रभात।
शुभ प्रभात।
हेलो हाई नमस्ते।
हेलो हाई नमस्ते।
छ्याजालो।
छ्याजालो।
सबैमा।
सबैमा।
आजको हाम्रो ट्रेनिङ।
आजको हाम्रो ट्रेनिङ।
यहीँ समाप्त गरेको।
यहीँ समाप्त गरेको।
घोषणा।
घोषणा।
गर्न चाहन्छौँ।
गर्न चाहन्छौँ।
हस् त।
हस् त।
जय बुद्ध।
जय बुद्ध।
छ्याजालो।
छ्याजालो।
हाम्रो च्यानललाई।
हाम्रो च्यानललाई।
मन पराइदिनु भयो भने।
मन पराइदिनु भयो भने।
Like, share, comment and subscribe गरिदिनु होला।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
भीम गुरुङ भ्लगमा।
भीम गुरुङ भ्लगमा।
जय बुद्ध।
जय बुद्ध।
जय मानववाद।
जय मानववाद।
भन्दा पहिला त अर्को नैनसिंह कप्तानले बनाएको मन्दिर थियो हो नि त। त्यो त भत्काइदियो, नारायणले लैदियो। मेरो बदलामा चाहिँ त्यो अहिले बनाएको मन्दिर कसले बनाएको थाहा छ तपाईँलाई? थाहा छ?
भन्नुहोस् न, कोही।
हो, त्यो खोजी नीति गर्नु पऱ्यो है। खादा ओढाएर सम्मान दिनुपर्छ।
ठिक छ, हुन्छ।
है, त्यो खोजी नीति गर्नुहोस् है, अब सरहरूको काम।
हुन्छ।
र त्यो दिनमा हातमा जे छ औजार, हँसिया, हथौडा, कोदालो, कुटो, कोदालो के छ त्यो र त्यसको साथमा 10,000 गोजीमा लिएर आउनु पऱ्यो।
हो, ठिक।
है?
ठिक छ, हुन्छ।
है गुरुबा?
तपाईँले जे
अनि एउटा खुसीको कुरा के हो भने तपाईँको चेलो कस्तो थियो?
यता आउने एकछिन।
त्यो पनि भनिदिनु होला नि।
ल, हुन्छ,
म कस्तो थिएँ तपाईँको चेलो?
बोल्ने कुरामा म कन्जुसै छैन, तर चान्स पाउनु पर्यो।
पर्यो।
होइन, बोल्ने कुरामा म उठेर चाहिँ दसौँ घन्टा म बोल्छु, सबैलाई चाहिँ एकदम मोटिभेट पारेर। अब त्यस्तै हो जिन्दगी।
ल, त्यसो भने खुसीको खबर के छ भने गुरुबा, तपाईँको पाउ पऱ्यो, पाउ परेर तपाईँको विद्यार्थी यसपल्टको मन्त्रीमण्डलमा श्रम तथा पर्यटन मन्त्रीमा नोमिनेट।
पर्ने, पर्ने, पर्ने।
गाइस, हामी अहिले, मैले गेम खेलाउने ठाउँ आइपुगेँ गाइस। मैले यो मेरो जीवन मित दाई महतोको घर हो, अनि दाईको घर हो, अनि जीवन दाईको पनि दाईको घर हो। एउटा मनोज र अर्को कान्छो छ उता दाईको छोरा भने जीवन दाईको एउटा छोरा छ बदला। यो पहिला पुरानो हाम्रो ज्ञानु गौतमको हो। उसको कारोबार बिग्रेपछि अनि यो चाहिँ हाम्रो धर्मदाई, बिचा स्वर्गीय धर्मदाई, धर्मश्रेष्ठ दाईको चाहिँ छोरा, जेठो छोरा, के अरे राधे श्रेष्ठले लिएको छ। यो चाहिँ पहिला हाम्रो हरिबहादुर छेत्री दाईको घर हो यो। हामी अहिले कदली चोकमा छौँ। यहाँ मैले यो चाहिँ हरिबहादुर दाईको नि कारोबार बिग्रेपछि उहाँ पनि भाग्नुभयो, गाउँ छोड्नुभयो। यो चाहिँ मेरो भुपू, यो चाहिँ त्यो नभनौँ, यो चाहिँ लेफ्टेन मामा मिनबहादुर गुरुङको साइली छोरी लीला गुरुङले लिनुभएको छ। उहाँ चाहिँ हङकङमा हुनुहुन्छ, उहाँको सपरिवार। अमृत गुरुङ र अमृत गुरुङ आफ्नै फुपूको छोरासँग बिहा गर्नुभएको। पहिला हाम्रो सोल्टिनी हो भने अहिले भाउजू हुनुभएको छ, मेरो अब आदरणीय भाउजू लीला गुरुङ। यहाँ चाहिँ साइली साइली भनेर चाहिँ चिनिन्छ गाउँमा। उसले लिनुभएको छ। अब साइलीको अनुमति पायो भने साइला साइली भन्ने एउटा फिल्म बनाउने मेरो चाहिँ धोको छ। त्यसमा मुख्य रोल भनेको तिमी र मेरो नै हुन्छ। लाइभ नै हामीले दिने हो। मैले मेरो कथा लेखन स्टोरी सब डाइरेक्सनदेखि लिएर मेकअप, द्वन्द्व, हर कुरा म आफै डाइरेक्सन गर्नेछु। उहाँको घर हो यो। यहाँ हामीले पोहोरको साल पुस 15 भरि चाहिँ एक महिना मैले भाडामा लिएको थिएँ 8000मा। यो घर एकदम सेन्टरमा छ। यसमा फेरि मैले अब 1-2 महिनाभित्रमा यही उसमा मैले चाहिँ मेरो चाहिँ प्रडक्टहरू राख्नेछु। यो यहाँ चाहिँ मेरो उसको चेलो किसन गुरुङ, किसन शाहको बाजे बस्नुहुन्छ। उहाँलाई म अर्को ठाउँमा विस्थापित, के अरे स्थानान्तरण गर्छु राम्रो ठाउँमा। ओ छोरो, कहाँ पुगेर आइस? ए गर्छु। र यहाँ म मेरो प्रडक्टहरू भण्डार तथा सेल बिक्री, के अरे होलसेल पसल राख्नेछु। यो बोर्ड, ल बोर्डको हालत यो रहेछ। यो यहाँको टोल सुधारको अध्यक्ष को हो? यो बोर्डको हालत यस्तो भएको रहेछ। यो चाहिँ तुरुन्त खरौली विकास संस्थानले यो बोर्डको चाहिँ ध्यान आकर्षण होस्। छिटोभन्दा छिटो आज नै यो चाहिँ मैले पोस्ट गरेको 5 मिनटमा यहाँको बोर्डको चाहिँ अवस्था चाहिँ नै नयाँ लोक चाहिँ प्रष्ट देखिने हुनु पर्यो। यो चाहिँ मेरो साथी बाबुराम जोशीको भाइ राजु जोशी, राजु जोशी भयो, अनि कृष्ण जोशी, अनि कान्छोको नाम बिर्सेँ मैले, ए समुद्र जोशी। यही घरमा बस्ने गर्छ। यिनीहरूको मूल घर एउटा जेठो दाइ मात्रै हो छुट्टिएको, अरू सबै घरमा बस्छन्। यो मेरो हाम्रो टेका दाईको पङ्गी लामा गुरुङ, टेका पङ्गी लामा गुरुङको दिदी, काइँली दिदीको भेनाको घर हो। उनीहरू अहिले पोखरामा बस्छन् कान्छो छोरासँग। कान्छो छोरा पोखरामा घर लिएको छ। उनीहरू स्पेनमा, पोर्चुगलमा हो कि स्पेन हो छ, त्यहाँको आइडी होल्डर हो। र जेठो छोरा यहीँ छ, भान्जा। हामीले त आत्तुरी आत्तुरी भनेर चिन्छ भान्जालाई। भान्जाको नाम बिर्सिहालेँ, ए प्रकाश, प्रकाश गुरुङ हो। यिनीहरू घन्दाने हो कि क्या हो, घन्दाने गुरुङ हो कि लाम्छाने गुरुङ, घन्दाने गुरुङ हो क्या हो। र यहाँ साइकल पसल भरत हाम्रो चौधरी भाइ छ, माइला, माइला हो कि साइला हो, त्यो माइला हो कि जस्तो लाग्छ, माइलै हो, उसको पसल हो यो साइकल पसल। यो चाहिँ हाम्रो सेतु हो भने सेतु गौतम, सेते भान्याजु, सेते भान्याजु भनेपछि सबैले फेमस घर हो यो। उहाँ अहिले स्वर्ग हुनुभयो। उहाँको आत्माले शान्ति मिलोस्, स्वर्गमा बास होस्। उहाँको शोक सन्तति परिवारप्रति हार्दिक श्रद्धाञ्जली एवं सान्त्वना दिन चाहन्छौँ। यहाँ अहिले यिनीहरू चाहिँ दुईवटा छोरामध्ये, तिनवटा छोरामध्ये एउटा छ जेठो छोरा बजारमा छ। उसले बर्दियामा राम्रो पल्लारी काम गरेर पैसा कमाएर अहिले बजारतिर छन्। अनि माइलो छोरा उता भैरवातिर छ भने कान्छो छोरासँग आमा हुनुहुन्छ मेरो दिदी। मेरो दिदी ठ्याक्क भनेको नाम लिया सैतान हारी भन्थे। दिदी नमस्कार, जय बुद्ध। ल अब यो 18 गते छ नि दिदी, रातभरि उतै राम राम चुड्का बजार बस्ने है 4 बजेबाट। अनि हातमा खुँडा, खुकुरी, भाला, हँसिया, हथौडा के छ औजार बोक्नु। सुन्नुभयो दिदी के भने मैले? 18 गते बिहान 4 बजे बाट रातभरि सुत्ने होइन, त्यहीँ खानपिन हुन्छ, त्यहीँ राँगा काट्छ, त्यहीँ भैँसी काट्छ, पाडा काट्छ, त्यहीँ पाडी काट्छ, त्यहीँ खसी काट्छ, त्यहीँ बाख्री काट्छ, त्यहीँ कुखुरा काट्छ, त्यहीँ हाँस काट्छ, त्यहीँ माछा मार्छ।
सब व्यवस्था हुन्छ त्यहाँ है। मजाले खाने अनि नारायणी तटबन्धन गर्ने पहिला, त्यस पछाडि अनि त्यहाँपछि चाहिँ मेरो बाउको नाम, मेरो बाउ त्यहीँ जलाएको हो नि त, तपाईँलाई थाहा छ नि है। त्यो घाट शिवघाटमा यतापट्टि बायाँपट्टि शिवघाट, शिवको मन्दिर, यतातिर बुद्धको मन्दिर बनाउने हो है। ठुलो संसारको सबभन्दा ठुलो मन्दिर बनाउने हो।
ल ल ल
अनि त्यो शिवको मन्दिर नि सानो भए बराबरी गर्ने हो, शिवको मन्दिर र बुद्धको मन्दिर बराबर गर्ने हो है।
ल भाइले गर्नु।
सुन्नु न, अनि गरेर अनि त्यस पछाडि त्यहाँ चित्रसिंह गुरुङ पार्क बनाउने हो मेरो बाउको नाममा, स्वर्गीय चित्रसिंह गुरुङ पार्क अनि स्वर्गीय चित्रसिंह गुम्बा हुन्छ। अनि त्यो पार्कभित्र के हुन्छ थाहा छ? संसारको सबभन्दा ठुलो बुद्धको मूर्ति हुन्छ है। त्यो हामीले बनाउने हो, बाहिरकोले बनाउँदैन। हामी अब 4 बजेबाट 18 गतेबाट श्रम अभियान, हर्क साम्पाङको श्रम अभियान हामीले सुरु गर्ने। अनि हर्क साम्पाङ त चिन्नुहुन्छ नि है? कस्तो लाग्छ? कस्तो लाग्छ हर्क साम्पाङ?
के खै मलाई थाहा छैन बाबु, मलाई केही थाहा
हर्क साम्पाङ चिन्दैन? फेसबुक हेर्दैन तपाईँले? ए हेर्नु लाउनु, एउटा मोबाइल, अब एउटा मोबाइल लिइदिएँ भन्ने
हेर्दैन। ए त्यो हल्ला गर्न पाए भयो।
है, म एउटा मोबाइल लिइदिन्छु तपाईँलाई है।
ल ल
ल ल म गएँ, ल ल।
ल ल बाबु।
अहिले दिदीसँग सेतो भानाजु बित्नुभयो बिचरा, उहाँको श्रीमती दिदी नाम चाहिँ के हो मैले बिर्सेँ, बुढीमाको भेटेर आइयो। अब म यहाँ छु अझै, ए फोन आएको आएछ, मैले फोन उठाउनु पाएको छैन। म अहिले खजुरी चोक मेन नेउपाने भाइको खालि नाम बिर्सेँ। यो अहिले हामी अब चिया खान आउँदैछौँ, चिया खाँदैछौँ। नेउपाने भाइ के नेउपाने हो खालि बिर्सिन्छ मलाई।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ 2082को मेरो भाइहरूलाई। यो त मेरो नाताले खास सालो हो यो है, यसले दाइ भन्छ, यसको दाजुभाइको मैले कुन दिन हड्डी भाँच्ने गरेर हान्छु, दाइ भन्छ भेनाजुलाई।
दसैँ बेला नहान्नु है।
अब आशीर्वाद दिँदाखेरि पैसा दिँदाखेरि लात्तले घोप्टिने गरेर हानेपछि बल्ल यसलाई चाहिँ 1000 रुपियाँ दिन्छु।
अनि 500को नोट झर्छ बल्ल।
1000 ल ल 500 रे लात्तले घोप्टिने गरेर हान्छु।
पहिला 500 भन्नु न,
अब भेनाजु भनेर
अनि त्यो त्यहाँपछि हस्पिटल उपचार गर्नुपर्छ, 5000 जान्छ फेरि।
अँ होइन, अनि हजार पछि है, अझै त्यो थामेपछि बल्ल 1000 पछि, त्यसमा चाहिँ 5000 अपग्रेड हुँदै जान्छ नि होइन?
पछि 1000, त्यहाँपछि 5000 हुन्छ।
होइन भान्जा? अब भान्जालाई फेरि लात हान्नु हुँदैन फेरि है।
गाह्रो, भान्जाको दाइ महाभान्जा फेरि गाह्रो छ त।
महा भान्जा को?
अनि भान्जाको दाइ ठुलो दाइ अनि महाभान्जा भन।
ए महा भान्जा हो, तर भान्जालाई कताउनु जाने फेरि गुरुङको पाराले कताइहाल्छ नि।
अनि गुरुङ त फेरि बुढीले कताउने होला नि।
म फेरि हलो जोत्ने दिने काम, फरुवा खन्ने काम त मैले जानेको नि फेरि ज्वाइँलाई घोटाउन त। ए त्यति सजिलो छ गुरुङको ज्वाइँ भन्न। ए भान्जा थाहा भयो नि अब गुरुङको के अरे ज्वाइँ त गाह्रो पो रहेछ भन्ने त थाहा भएन र है।
त्यति गाह्रो। हलो जोतिरहेको थियो।
हलो जोतिरहेको नि यो ज्वाइँहरू त।
हलो जोतेको दुइटा निस्किएको त नि।
ए बुहारी चिया खाने?
खै त
खाने फेरि बुहारी?
नखाने। खाउँ। चिया नखाने, नखाने।
ओ बुहारी बोल्दै बोल्दैन। यो बुहारी साह्रै ठुलो पल्टेको छ क्या यो बुहारी पनि त्यस्तै छ, यस्तोलाई फेरि त्यस्तै बुढा पर्दो रहेछ क्या फेरि। त्यो नेउपाने पनि त्यस्तै छ हामीले।
अनि नेपाली भन्नु न। अनि
ओ नेउपाने बुहारी बल्ल सुनेछ। यहाँ भान्जा नि खाने है चिया नखाने?
के नखाने?
कान्छ त क्या खाने? तैँ खानुहोस्, जुस पनि खानुहोस्। जुस जुस तिमी के खाने, जुस खाने कि चिया?
जेन्जीले खान्छ नि, जेन्जीले खानुपर्छ। जुसै खानु पर्छ।
जुस। ओ बुहारी जुस ल्याउ त। बियर खाने हो?
नखाने बियर नखाने।
हँ? ओ सालो बियर रेडबुल खाने हो?
म त खाँदै खाँदैन। बाहुन बाहुन नखाने, केही नखाने।
रेडबुल खाने? हँ? ओ यो मुजी के खान्छ? यसलाई जुस खुला। ओइ ओइ मुजी यहाँ बाजेलाई के भन्नुपर्छ त?
ए फ्रुटी किन्ने।
ओइ ओइ साले ओइ ओइ यसले भन्दै छोड्यो यार, बिर्सेछ यार। म 6 महिना हराएको, मुजीले बिर्स्यो मलाई।
यो नि हराएको थियो अर्जुन भुषाले सँग उ गरेर ल्याइदियो।
हो?
यो नि हराएको थियो।
तैँले बाजेलाई चिन्दै चिन्दैनस्? हँ? चिन्दैन?
जय बुद्ध आज स्कुलमा।
चिन्दैन भन्छ, मेसालाई चिन्दैन चिन्दैन भन्छ, मेसालाई चिन्दैन भन्छ, मेसालाई चिन्दैन भन्छ, मेसाले
आज जुस खाने।
जा जुस खा। त्यो भाइ को रे?
जुस खाने हो।
भगौडीको के नाम हो? सेनाराम। कति पढेछ? पढ्नु पढेन?
12 पास हो।
त्यहाँ म त लेख्नु पढ्नु आउँदैन, नाम लेख्नु नि आउँदैन, हल्का आउँछ। मोबाइल चलाउनु आउँछ आउँदैन? यस्तो यस्तो चलाउँदैन? अब यस्तो पायो भने चलाउनु जाँदैछ। अब सिक्ने है, म मोबाइल किनिदिन्छु। के अरे तेरो नाम? कति साले हो?
कतिखेर भ्याउँछौ?
हँ? ए मभन्दा धेरै सानो रहेछ, 29, 3 वर्ष सानो रहेछ। कतिवटा छ बच्चाहरू?
होइन बेलुका होइन, 1-1.5 घन्टा अघि।
के के छ? दुईटै छोरा छोरा। कति कति वर्षको भयो?
म त पानी तताएर बसेको छु त।
छिटो बिहा गरे क्या? ए मेरो छोराको
होइन, अब त्यहाँ भ्यासी के गर्छ?
माग्न मुजी साले भनिदिएन। अहिले लात खान्छ है तैँले। यहाँ मैले इन्टरभ्यू लिएर बेला हल्ला नगरे त।
दोकानमा पङ्खा लगाएर
के कति पढ्यो?
आनन्दले पङ्खा।
छोराहरू पनि पढेन? कति पढ्यो? ठुलोले कति पढ्यो?
बेलुका कतिखेर?
ए अनि सानोले के विषयमा?
गरेर त भिजान्छ नि मान्छे।
ए छोडे पढाइ?
होइन नि, 6:30 बजी।
ल अब त्यसलाई म सुन, त्यसलाई म 50,000को तलब दिन्छु। आउँछ मेरोमा काम गर्न?
अब अहिले कहाँ जान्छ त्यहाँ सकेर?
हँ? सरकारी जागिरमा हो? ए केमा? आर्मीमा हो? ए कति वर्ष भयो भर्ती भएर?
अलिक छिटो आउनु मिल्दैन?
3 वर्ष भयो? ए ल ठिक छ, भर्ती भइसक्यो आउँदैन। कान्छो छोरा नि? ए जेठो नि जेठो?
अलि छिटो 4 बजीसम्म आऊ।
हँ? कति पाउँछ स्यालेरी? ल म 50,000 दिन्छु, यहीँ आउँछ नि त होइन? मैले 50,000 दिएँ भने आउँछ त्यो यहाँ मसँग काम गर्न?
आइहालिन्छ नि।
त्यही ड्राइभर गर्ने, त्यसले जे जान्छ त्यही गर्ने त हो नि।
हुन्छ।
ऊ ट्र्याक्टर चलाउने।
म त चलाइहाल्छु भन्दा त।
ए यो मेरो सालाको ट्र्याक्टर छ। कतिवटा तेरो?
एउटा।
जम्मा 21वटा।
21वटा हो?
एउटालाई 21 भन्छ होइन।
ए कति ड्राइभर कति कति दिन्छ?
ड्राइभरलाई मैले 15,000।
अँ। म 25,000 दिन्छु। ए 15,000 भनेपछि म 20,000 दिन्छु है।
थपिदिनुहुन्छ?
अँ।
ल।
5,000 मेरो तर्फबाट है।
ओके।
ल फेरि त्यो शोषण गर्न पाउँदैन है।
पाउनु पाउनु।
बुझी बुझी भिडियो रेकर्ड छ है सालो केटा।
हस् हस्।
अब तैँले माट्यो भने फेरि दाइ भन्नु पाउँदैन।
ल ओके।
बुझिस्? आजबाट भेनाजु।
ओके भेना।
नत्र यो दसैँमा त्यो टिका थाप्ने बेलामा म्यासले खान्छ माट्योले लात। 1000 रुपियाँ पाउँछस् है।
ल हुन्छ।
ओ बुहारी, न्यौपाने बुहारी।
न्यौपानेको बुहारी होइन।
जुस ल्याउने जुस।
तिनवटा जुस।
ए साह्रै ढिलो छ यार यिनीहरू यार।
बिचरा काम। दाइ नमस्कार। सुन्नु न, मेरो कुरा सुन्नु।
गाइस, अब म यो अहिले खजुरे चोकमा आइपुगेँ। न्यौपाने भाइ, ए बुहारी, के अरे भाइको नाम खालि बिर्सिन्छु कि?
न्यौपाने।
के अरे? ए सूर्य न्यौपाने। खालि भाइको नाम बिर्सिन्छ, सूर्य न्यौपाने। अब सम्झिन्छ होला। सूर्य न्यौपानेको भाइको पसलमा छौँ। उहाँ भाइ छैन अहिले, बुहारी मात्रै छ।
यो आइसक्रिम मात्र खाने क्या, रेड बुल त्यहाँ राख्दैन।
मेरो बुहारी, आज मेरो यो आइसक्रिम र यो अनि यो रियो दुईवटा।
कति भयो?
अस्ति नै पनि तिर्न छ अरे नि त।
छ हिजो अस्ति हिजो कति भयो?
450 भयो।
450 आजको?
हिजो अस्तिको आजको भयो।
ए सबै टोटल? ल ल भोलि आउँछ है मेरो पैसा।
छैन।
छैन, आज 500 ल्याएको, 500 पखडामा सबै आज नेतै नेता भएँ झम पारिहाल्यो 500।
450 भयो यहाँ।
यहाँको 450। ल भोलि म 1000 रुपियाँ लिएर आउँछु है। त्यहाँ अझै पनि कति कति उधारो कान्छ आज? त्यहाँ उधारो कति रे आज? 300 कति भने रे? ए उसलाई ध्यानै हिसाब किताबमा यो ध्यानै नदिँदो रहेछ म। ल म चाहिँ अब यो आइसक्रिम खाएँ गाइस है त। ल है बुहारी, 400 कति भने रे?
450।
450। ल भोलि पक्का
ए होइन, दुईवटा फ्रुटी अनि यो होइन।
अथवा आज बेलुका है।
अनि ऊ रेड बुल पनि छ।
अँ यो हो, यो भेनिला स्वादको गाइस, या साह्रै मिठो छ।
ऊ
तिमीहरू खाने नखाने केटा हो? खाँदैन त? खान्नस्? खानु त? त्यो खा, त्यो खान्छ खान्न? खाइसक्यो? अलिकति हात थाप, हात थाप, यो होइन खा, हात थाप, हात थाप, हात थाप भनेको यो हातै धोएन।
भात त अब हात नधोइकन खान्छ यस्तो खाले।
उनी चेपाङ होइन यो? हँ, चेपाङ होइन यो?
हँ? अँ
त्यो चेपाङहरू मैले भर्खरै उता पाहाडमा खसेको आएको चेपाङ हो। ल ल एक चम्चा खान, खा भनेको
अँ म खान्न। अँ नखाने।
मिठो
ल ल ल ल 6-7वटा खिचिदिन्छु ल खा।
तर म सक्ने है यो
अब त्यो कसलाई दिनु लगाएको भयो क्या?
त्यसलाई
अब धेरै नदिनु।
हो। ल खा है सबै है
ल छिटखा।
सुजा
ल यसको पनि फोटो खिचिदिनु पर्यो। ल ए धनी रहेछ क्या हो गुरु, त धनी भन्दा पनि धनी हो।
हो म हो नि खानलाई
त्यत्रो महँगो महँगो खानेकुरा खान्छ यार।
म मिलिनियर हो, बिलिनियर बुझिस्?
ओ गिरिश पाण्डु आयो अर्को।
म ट्रिलिनियर हो म। अहिलेसम्म ट्रिलिनियर भएको छैन कोही पनि, कुरो बुझिस्?
खानै सके छैन।
चिसो बढी भयो क्या, चिसो बढी भयो है, चिसो छ हँ, चिसो बढी भयो है। बोल्दैनस् त्यो मैले लाटो जस्तो बसेँ मैले।
लजा छ क्या यसको
मलाई चिनेन तैँले? चिन्छ? म को?
भीम बाजे भन्दैन
म को? हँ, म को? म को भने? हँ, ए मैले मलाई चिन्दै चिन्दैन। भरत भाइ के छ बाबु?
यसको दाइ यो भन्दा पनि लाटो।
आइसक्रिम खाने? हँ
छिटका पिग्लिएर जम्मै झर्छ।
ओइ छिटो खा, मैले तँ फर्स्ट कि म फर्स्ट है? हुन्छ हुन्छ, बाजी राख्ने ल छिटो खा।
छिटो गम खा, गम खाइदे त छिटो, अझै खा, अझै अझै। म पिङ खेल्न गएँ है। यसलाई भिडियो खिच्न भन्नु।
म माग्नु।
इधर देख खट्टा, इधर देख।
गइस् भने मर्छस् खान्छ त, बुझिस्? ख्याल गर फेरि। तेरो दाइलाई मातेको, तेरो दाइ र सुसन मातेको मैले त अब मात्थेँ भने कसरी ठेगाना लाउनु मलाई थाहा फेरि। यसरी हेर्दा ओइ अघि समातेको थिएँ नि तेरो छाला, यसरी झुन्डाइदिन्छु मैले, बुझिस्?
यसलाई गरी इजी हुन्छ झुन्डाउन।
मलाई घर नपुऱ्याउन्जेलसम्म, घर पुऱ्याएर मात्रै त फर्किन्छ, त्यहाँपछि जेसुकै गर, मैले जहाँसुकै जा।
घर गएर त्यही त सुत्ने होला नि त।
अँ सुत्छ मैले, रातभरि सुत्दैन म, दिउँसो पनि सुत्छ।
हेर त जम्मै पिग्लेर झरालिसक्यो। छिटखा छिटखा, जम्मै झर्यो।
छिटो मुजी, ए मेरो त सकिसक्यो, अब म फर्स्ट।
छिटखा, पिग्लेर जम्मै झऱ्यो कि त्यहाँ। ए मन्दिम दाई, पिङ खाली है यार, खेल्न जानु।
म खाइसकेपछि बल्ल
त्यहाँ पिङ खाली छ, अहिले फेरि फेरि मान्छे आउनु।
त मुजी खाइदिन्छ जतिखेर नि।
अँ जतिखेर नि खाली हुन्छ क्यारे। यसरी सिधा खिचौँ कि यसरी खिचौँ? यसरी ल।
राम्रो चिसो बाङ्गो त माग्ने त।
ओए अहिले त्यो सोर है पानीले, अहिले फेरि अन्टीले चार्जर दिन्छ गालमा।
के झन्डा झन्नुभयो क्या?
आ मुत्यो है, मुत्यो बेन्चीले मुत्यो है। तल हेर त, तल गुरुतिर।
ल भन्दै खाने होइ, खाने होइ।
हमको क्या मालुम?
छैन, मैले घर गयो क्या, त्यो मैले पनि छोडेर हिँड्छ नि त्यो साले।
तपाईँलाई
अँ अस्ति एकपल्ट छोडेर गएको थियो।
ल
ल तिमी यहाँ ओइ सबै खा है फेरि।
ल छिटखा छिटो लि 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 यो लि छिटो जम्मै हाई।
अनि मलाई एउटा चुरोट ल्याउनु।
ल यो बट्टामा त्यो आइसक्रिम नि हाल अनि रेड बुल नि लिएर जा।
ओइ कान्छा, तैँले कतिसम्म मचाउनु सक्छस्? मचाउनु सकेन भने भोलिबाट त बन्द है पिङ खेल्न। ल त यसले कतिसम्म मचाउँदो रहेछ हेरौँ, कतिको फुर्ती रहेछ यसको। त्यति त म तिनचोटि पनि लगाइदिन्छु। यो हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 26 अन्तर्गत पर्ने यो चाहिँ दुईवटा टोलको सिमाना हो। यो चोकभन्दा तल चाहिँ खतरौली विकास समिति टोल थियो छ भने त्यो चोकभन्दा उतातिर चाहिँ स्वर्गीय हरिप्रसाद गुरुङ टोल हो। यहाँ अहिले ओइ नाति खै हो, कता नि हो, कता हिँडेको? उनीहरूले पिङ मचाउन सकेन गाइस। ओइ झर झर, अब जाने त मैले पिङ मचाउन सक्दैनस् तैँले, मैले थाहा पाइसकेँ। यसले सक्दैन गाइस, यसको खोपी देखियो। अब भोलिबाट पिङ खेल्न बन्द। यसले अब भोलिबाट आज दिनभरि सिकेर स्मार्ट भएछ भने बल्ल भोलि खेल्छ यसले। अब हामी यो अघि 26 र 27 को सिमानामा थियौँ। अहिले अब हामी भरतपुर महानगरपालिका 26 अन्तर्गत यो खतरौली चोक, यो हामीले बनाएको प्रतिशिला हो गाइस। हामी युवाहरू हुँदाखेरि भैलो खेलेर यो प्रतिशिला फेरि बनाउनु पर्ने भएको छ, अलिक चाक्लो। यो चाहिँ हाम्रो अघि परिचय दिन पाएन। हाम्रो नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ माननीय हुनुभएको उहाँको के श्रेष्ठ हो, मैले झलीमाया कि छलीमाया के नाम, उहाँको नाम बिर्सेँ मैले। उहाँको माननीय सभासदको घर हो उहाँ आमाको। अब यहाँबाट यतातिर अब यहाँ हरि स्मृति टोल सुरु भयो। हाम्रो टोलको चाहिँ बोर्ड, साइन बोर्ड चाहिँ यस्तो छ, यस्तो हुनुपर्छ है गाई। अघि खतरौली विकास टोलको चाहिँ मैले देखाइहालेँ, उहाँको त्यहाँको साइन बोर्ड ठिक छैन। त्यो यी हाम्रो टोलको जस्तो नयाँ हाल्नु हुनु पऱ्यो। अब दसैँमा झल्किनु पऱ्यो। यो आजै तुरुन्त यो खतरौली विकास टोलले यो पोस्ट भएको 5 मिनटमा त्यहाँ अर्को फ्ल्यास बोर्ड चाहिँ हुनु पऱ्यो। हाम्रो अस्ति मात्रै हाम्रो के अरे दिवंगत शहादत भन्नेमा अब प्राप्त गर्नुभएका, आफ्नो स्वखुसीले आत्महत्या गर्नुभएका, प्राण त्याग्नुभएका भोला, हाम्रो ज्वाइँ भोलानाथको जयश्री महालक्ष्मी पोल्ट्री सप्लायर्स र यताबाट जेन्जीहरू आइरहेका रहेछन्, हाम्रै टोलका हुन् यिनीहरू। पोल्ट्री फार्म, पोल्ट्री सप्लायर्स, यहाँ मेरो सालो टिकाराम पनि छ। अनि ऊ कान्छा मोतीको भाइ कान्छा पनि छ भन्ने लागेको मैले सुनेको छु।
छिटो हिँड्नु त यार, भिडियो हिँड्नु त यार, भिडियो खिच्दैछ। साइली आमाले देख्यो भने यस्तो गाली हाल्छ कि
त किन टेन्सन लिन्छ साइली आमाको? हँ,
गुरुआमाले देख्यो भने अनि घर घरमा यार पिट्छ नि।
के गर्छ त? पिट्दैन तँलाई,
किन पिट्दैन?
तँलाई चिनेकै छैन तर गुरुआमाले। हामी भरतपुर महानगरपालिका अन्तर्गत 26 नम्बर वडाको हाम्रो हाइवे हो यो। यो बाटो पनि सानो भइसकेको छ गाइस। यो 2 लेनको बाटो हो। अब 4 लेनको बाटो चाहिँ म प्रधानमन्त्री भएको दिनबाट घोषणा गर्दै यो 4 लेनको बाटो चाहिँ गोलाघाटसम्म बनाउने छु। म प्रधानमन्त्री हुने बित्तिकै पहिलो हाम्रो गाउँको जिल्लाको प्राथमिकता दिन्छु। रेणु बहिनी नै होला, बहिनीले राम्रै काम गरे हो। यतिको त रोड दिनु त राम्रै कुरा हो, राम्रो रोड दिएको थियो। अब धेरै मैले मेहनत गर्नु पर्दैन रोडमा, मैले मात्र 30% गरेँ हुन्छ। अब 70% काम चाहिँ रेणु बहिनीले गरिसकिन्। अब दाइ आउँदैछ प्रधानमन्त्रीमा, अब तिमी मेयर बन्न पाउँदैनौ, बन्न पाउने भए तिमीलाई नै चुन्थ्यौँ, अब म अर्को मेयर चुन्छु मेरो क्याबिनेटमा।
त्यसरी पहिलो प्राथमिकता चिताउनु पर्छ। त्यसरी होल 75 77 जिल्लामा कति महानगरपालिका छन्, कति पालिका छन्, सबैलाई महानगरपालिका बनाइहाल्छु म। त्यहाँ चाहिँ उद्योग धन्दा, कल कारखानाहरू, सिपमूलक कामहरू, स्किल ठाउँ लिने ठाउँहरू सब चाहिँ म व्यवस्था सुदूरपश्चिम सुदूरपश्चिममै, पूर्व पूर्वमै, अनि मनाङ मनाङमै, मुस्ताङ मुस्ताङमै, अनि मुक्तिनाथ मुक्तिनाथमै, सबै ठाउँमा म चाहिँ उद्योग धन्दा, कल कारखाना चाहिँ त्यहाँको बासिन्दालाई चाहिँ स्वरोजगार पाउने वातावरण बनाउँछु म प्रधानमन्त्री हुने बित्तिकै।
अलि साइडमा।
यो मेरो कमिटमेन्ट भयो, यो मेरो कमिटमेन्ट भयो गाइस। मैले बोलेको कुरा चाहिँ म प्रधानमन्त्री भएको 5 वर्षभित्रमा, 5 वर्षभित्रमा धेरै चाहिँदैन गाइस, 5 वर्षभित्रमा म प्रधानमन्त्री भएको मेरो 5 वर्षको कार्यकालमा मैले देखेको चाहिँ डेभलप, म 14 वर्ष दुबईमा बसेँ, त्यहाँको डेभलप मैले चाहिँ बुझेको छु।
गाईको मम्मी त म।
त्यहाँको अर्थतन्त्र कसरी चाहिँ ग्रोथ भए त्यो सिकेको छु, प्र्याक्टिकली मैले देखेको छु। उनीहरूको आय स्रोत धेरै राम्रो छ। मैले चाहिँ मेरो 5 वर्षको कार्यकालमा हाम्रो मान्छेहरूको रिटायर लाइफको चाहिँ वृद्ध भत्ता चाहिँ 10 लाख चाहिँ बनाइदिन्छु। मैले यो प्रतिबद्धता गरेँ। 5 साल मैले प्रधानमन्त्री चलाएको 5 सालभित्र 10 लाखको चाहिँ वृद्ध भत्ता चाहिँ म उस गर्छु। 50 वर्षको उमेरमा रिटायर भयो भने 50,000, 5 लाख, अनि 65 वर्षको उमेरबाट चाहिँ रिटायर भयो भने 10 लाख चाहिँ वृद्ध भत्ता चाहिँ रिटायर भत्ता, वृद्ध भत्ता भन्दा नि रिटायर भत्ता चाहिँ प्रदान गर्नेछु। यो मेरो प्रतिबद्धता भयो। जय बुद्ध। ल आजलाई उस गरिदिएँ क्लोजिङ है। मेरो च्यानललाई भीम गुरुङ भ्लगलाई मन पराइदिनु भयो भने लाइक सेयर कमेन्ट,
ए, अहिले पछि बनाउनु न, आफै बनाउनु त बनाउनु।
लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा भएँ। हस् त गाइस, जय बुद्ध।